बालेन्द्र शाहको समूह, कुलमान घिसिङको उज्यालो पार्टी, विवेकशील साझा पार्टी, नयाँ शक्तिका धेरै अभियन्ताहरू हुँदै हुँदै आज थारुवान थरुवटसँग आबद्ध धेरै सङ्घर्षशील विशिष्ट छवि बनाउनुभएका पात्रहरूलाई हामीले हाम्रो घरमा निम्ति आएका छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भने अब खै बागमतीतिर 7वटा सिट जितेर उदाएको पार्टी, सुदूर पश्चिमबाट बर्दियाबाट हेर्दा अलि टाढाको साइनो मात्र स्थापित गर्न सकिने जस्तो यहाँहरूलाई लाग्दो थियो होला पहिला। तर हामी साँच्चीकै, अघि मैले भनिसकेँ, साँच्चीकै राष्ट्रिय दल नाम अनुसारकै आकार, स्वरूप, चरित्र ग्रहण गर्ने क्रममा छौँ। र मैले भन्ने गर्छु, यो रासपा भने त खै एउटा निश्चित वर्गको निश्चित भूगोलको मात्रै हो कि भनेर संशय राख्ने वा हामीलाई खिसिट्युरी गर्ने, अलिकति खसाल्न खोज्ने हाम्रा प्रतिस्पर्धी राजनीतिक दलहरूले बनाएको भाष्यलाई बिस्तारै चिरिँदैछ। आज यो ज्वलन्त उदाहरण पनि हो। उहाँहरूलाई मैले भन्ने गर्दछु, आफ्नो व्यस्त तालिकाबाट 10 मिनट समय निकालेर हामीले मधेस झरेर जलेश्वरमा पारित गरेको हाम्रो प्रस्तावनाका 2-4 लाइन मात्रै पढिदिनु भयो भने पनि स्पष्ट हुन्छ नि हामी कुन धरातलमा उभिएका छौँ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ राजनीतिक प्रस्तावनाको पहिलो लाइन नै म तपाईँहरूलाई पढेर सुनाउँछु। सबै नेपालीको समतामूलक उन्नति, सबै नेपालीको, बागमतीको मात्र होइन, गण्डकीको मात्र होइन, आज त्यत्रो 100मा 6% भन्दा बढी हिस्सा ओगट्ने सम्पूर्ण थारू दाजुभाइ दिदीबहिनीहरू समेत सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी।